जय मसीह। आजको वचन यस प्रकार छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। यो चाहिँ तपाईहरूले प्रभु येशूले दिनुभएको दृष्टान्त जब पढ्नुहुन्छ त्यहाँबाट बुझ्नुहुन्छ प्रभु येशूले के भन्नुभएको थियो, नयाँ दाखमत चाहिँ नयाँ छालामा हाल्नुपर्छ। त्यसै कारणले जब प्रभुले चाहिँ हामीलाई पवित्र आत्मा दिँदै हुनुहुन्थ्यो, उहाँले त्यतिखेर हाम्रो हृदयलाई पनि नयाँ बनाउनु भयो र पवित्र आत्मा राख्नुभयो। अनि दोस्रोमा छ, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। तपाईँलाई थाहा छ मासुको हृदय चाहिँ के हुँदछ त? कसैलाई दुःख पर्दा तडपिँदछ, दुःख महसुस हुँदछ। तर मानिसहरूको हृदय चाहिँ परमेश्वरको प्रेम नभएर कठोरतातिर, यी संसारका कुराहरूदेखि लिएर कठोरता बढेको कारणले परमेश्वरले हाम्रो हृदय चाहिँ मासुको हृदय दिनुभयो। त्यो चाहिँ कसरी हुन आयो भन्दाखेरि जब पवित्र आत्मा हामीसँग बास बस्नुभयो हाम्रो हृदयमा, यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, तबदेखि चाहिँ हामी चाहिँ जब प्रभु येशूसँग हिँड्न थाल्यौँ तब चाहिँ हामीले पवित्र आत्माको फल फलाउन थाल्यौँ, जस्तो नम्र, भलाइ, विश्वसनीयता, करुणा, दया, शान्ति, यी सबै चाहिँ पवित्र आत्माका फलहरू 9वटा छन्। र मैले यहाँ केही मात्र बताएँ, तपाईँले बुझ्नुभयो। अब तपाईँको हृदय चाहिँ मासुको भयो, किनकि तपाईँ अरूप्रति दया देखाउन थाल्नुभयो, अब स्वार्थ भावना त्याग्नुभयो, अब अरूको निम्ति भलाइ सोच्नुभयो, अब कसैको निम्ति करुणामय वचनहरू बोल्न थाल्नुभयो, तपाईँ अरूको निम्ति भलाइ राम्रो गर्ने इच्छा गर्नुभयो, परमेश्वरप्रति विश्वासहरू राख्नुभयो, तपाईँको आस्था प्रभुप्रति झन् बढी बढ्यो। यसै कारणले परमेश्वरले भन्नुभएको इजकिएल 36:26 परमेश्वरले एउटा नयाँ हृदय र प्लस त्यसको साथमा परमेश्वरको आफ्नै आत्मा तपाईँको शरीरमा बास गर्नलाई दिनुभयो। तपाईँको शरीर पवित्र आत्मा।